हेलो एभ्रिबडी, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको मोडल क्वेसनको सोलुसनलाई गर्न गइरहेका छौँ। तपाईहरुको पुस्तकबाट है, मेरो चाहिँ पुस्तक भन्ने चलन छ, धेरैजना हाँस्छन् मैले पुस्तक भन्दाखेरि हैन। अब लिटरेचर भनेको चाहिँ हाम्रो लिटरेचरबाट हाम्रो 5वटा प्रश्नहरू आउँछन् 2 मार्क्स बोकेका, जसको चाहिँ टोटल पूर्णाङ्क हुन्छ 10 मार्क्स। लङ क्वेसन जम्मा दुईटा क्वेसन सोधेको हुन्छ अनि दुईटा क्वेसन चाहिँ 5 मार्क्स खाले, जसको चाहिँ 10 पूर्णाङ्क हुन्छ। यसरी हाम्रो 20 मार्क्स चाहिँ हाम्रो लिटरेचर आउँदो रहेछ। जम्मा 20 मार्क्स पाउनको लागि हामीले लिटरेचरमा भएका 20वटा पाठहरू पुरै रट्टा पानी परेर जानुपर्छ भने पछाडि कुरा गम्भीर छ यहाँनिर है। सबभन्दा पहिलो प्रश्न छ। त्यसभन्दा अगाडि यदि तपाईहरुलाई अझै पनि म इङ्ग्लिसमा पास हुन्छु कि फेल हुन्छु भन्ने लागिरहेको छ भने तपाईहरुले हाम्रो अनलाइन क्लासलाई अझै पनि जोइन गर्न सक्नुहुन्छ। दयसार्जुन एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसके पछाडि तपाईहरुले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तलपट्टि भएको यो अनलाइन क्लास भन्ने सेक्सनमा जानुहोला र सेक्सनमा गइसके पछाडि चाहिँ तपाईहरुले यहाँनिर कोड हान्नुहोला, जुन कोड चाहिँ तपाईहरुले अनलाइन क्लास जोइन गरिसके पछाडि म तपाईहरुलाई दिनेछु। यहाँ भएको कोडले चाहिँ काम गर्ने छैन, किन भन्दा यो कोड मैले एकैछिन काम गर्नको लागि र तपाईहरुलाई देखाउनको लागि मात्र हान्दैछु। यो कोड तपाईहरुले हानिसके पछाडि यहाँनिर सबमिट कोडमा थिच्नुहोला। यस पछाडि तपाईहरुको चाहिँ यहाँनिर यो सबै कुराहरू तपाईहरुको अनलक हुन्छ। क्लासमा जुन पढाइ भइरहेको छ अनलाइन क्लासमा त्यो सबै छुटेको भिडियोजहरू तपाईहरुले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईहरुलाई प्रत्येक दिनको रेकर्डेड भिडियोजहरू तपाईहरुले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईहरुले मेहनत गरेर एकदम राम्रोसँग हेर्नुभयो भने एकै दिनमा सबै पढेका कुराहरू कभर हुन्छन्। त्यहाँ पछाडि तपाईँले प्रत्येक च्याप्टरको नेपाली र अङ्ग्रेजीमा हेर्न मिल्ने नोट्सहरू पाउनुहुनेछ। लङ क्वेसनलाई, इङ्ग्लिसका लङ क्वेसनहरूलाई स्टार्ट गर्ने बेलामा लेख्नुपर्ने कुराहरू, फ्री राइटिङको, ग्रामरको, इम्पोर्टेन्ट क्वेसन्सहरूको सोलुसन, प्री बोर्डको पेपर हैन, पास्टर क्वेसनको सोलुसन, मोडल क्वेसनको सोलुसन, अनि त्यस पछाडि इङ्ग्लिसको नोट, नेपालीको नोट, कम्प्युटरको नोट, सबै कुराहरू तपाईहरुले यसै भित्रबाट पाउन सक्नुहुनेछ मात्र रु 499 मा। यदि तपाईहरुलाई यो क्लासलाई जोइन गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नुहोला यस स्क्रिनमा दिएको नम्बरमा। How do you describe Mrs Yang's character? Mrs Yang's character भने पछाडि यो प्रश्नपत्र तपाईहरुलाई अब एउटा कुरा चाहिँ के छ त सजिलो भनेर भन्दाखेरि तपाईहरुलाई क्वेसन कुन पाठबाट सोधेको हो भनेर परीक्षामा जहिले पनि तोकिदिएको हुन्छ। अब यहाँनिर तपाईले मिसेस याङको क्यारेक्टरलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ भनेर प्रश्न छ my old home भन्ने कथाबाट। अब यस प्रश्नको उत्तर लेख्ने बेलामा कसरी लेख्ने हो भनेर भन्दाखेरि जहिले पनि 75 शब्द भने पछाडि तपाईले दुईवटा लाइनमा उत्तर लेख्ने होइन, दुई लाइन दुईवटा सेन्टेन्स लेखेर मार्क्स पाइने, दुई लाइन लेखेर चाहिँ मार्क्स पाइने, दुई लाइन लेखेर 2 नम्बर दिने भए सबैजनाले इङ्ग्लिसमा 75 मा 80 जति हान्थे होला है। अब यसरी चाहिँ मार्क्स पाइँदैन है। You guys are in grade 12 now. तपाईहरुले 10मा जसरी 8मा जसरी त्यसरी मार्क्सहरू एक्सपेक्ट गर्नु मिल्दैन। 75 मार्क्सको भए पनि जम्मा 2 मार्क्सको क्वेसन भए तापनि तपाईहरुले आधा पेज चाहिँ जसरी पनि लेख्नुहोस्। आधा पेज त कहाँ पुर्याउनै सकिँदैन नि, कहाँ कसरी टाइम म्यानेज गर्ने भनेर भन्नु होला तपाईहरुले। मैले 2 मार्क्स खाले प्रश्नको 1 पेज उत्तर लेखेर पनि 3 घन्टामा इङ्ग्लिसको पेपर मजासँग भ्याएको छु। तर मैले अरू कुनैको उत्तर पनि छोटो लेख्ने थिइनँ। मैले एस्सेलाई 4-5 पेज लेख्थेँ। जब एप्लिकेसन लेटरहरू त अब धेरै लेख्न सकिँदैन। यस्तो क्वेसनहरू 2 मार्क्स खाले क्वेसनलाई चाहिँ मैले 1 पेज लेख्थेँ, 5 मार्क्स खाले लिटरेचर क्वेसन मैले 2 पेज लेख्थेँ। मेरो चाहिँ प्रिबोर्डमा नम्बर काटिएको थियो धेरै लेखिस् भनेर। एकदम धेरै पनि लेख्नु भएन, आधा पेज चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो उत्तर। बुझ्नुभयो नि यो कुरा होइन? 2 मार्क्स खाले प्रश्नलाई आधा पेज उत्तर लेख्ने। अब कसरी लेख्ने भनेर चाहिँ मैले तपाईँहरूलाई आफ्नो पेपर पनि देखाउने छु, जुन मैले 1 पेज भनेर भनिरहेको छु होइन, त्यो मैले गफ नै हो कि साँच्चै हो, त्यो म तपाईँहरूलाई पेपर देखाएर देखाउने छु होइन। त्यो पेपर नै छ, मैले 1 पेज आन्सर लेख्ने गरेको। अनि 2मा चाहिँ मैले 1.5 पाएको थिएँ। एक मैले चाहिँ त्यो 5वटा क्वेसनहरूमा कुनैमा पनि 2मा 2 पाएको थिइनँ, 1 पेज आन्सर लेखेर पनि मैले 1.5 पाएको थिएँ। त्यही भएर धेरै गर्नु पर्दैन, तर कम चट्टै एकदम थोरै गरेर पनि हुँदैन, 2 लाइन लेखेर पनि हुँदैन, एटलिस्ट आधा पेज। अब हेरौँ यहाँनिर यो प्रश्नको उत्तर लेख्ने बेलामा my old home भन्ने कथा सम्झाउनु पर्यो। My old home भन्ने कथामा चाहिँ के थियो भनेर भन्दाखेरि म सरस्वती सम्झाउँछु तपाईँहरूलाई। एउटा मान्छे आफ्नो घर चाइनाको जुन गाउँ छ त्यो गाउँमा धेरै समय पछाडि आफ्नो घर 20 वर्ष पछाडि घर फर्केको छ। ऊ चाहिँ सहरमा बस्छ, आफ्नी आमालाई लिन आएको छ। त्यो गाउँमा आउँदा बित्तिकै उसले आफ्नो बाल्यकाल र पहिला पहिलाका यादहरू चाहिँ उसलाई याद आउँछन्। त्यस्तैमा मिसेस याङ भन्ने एउटी महिला हुन्छन्, जुन महिलाले चाहिँ एउटा पसल चलाउने गर्थिन्, एकदम सिँगार पटार गरेर राम्री भएर पसलमा बस्थिन्। मान्छेहरू चाहिँ त्यहाँ सामान किन्नभन्दा पनि उनलाई हेर्नका गर्दा आउँथे होइन। यस्तो किसिमको चाहिँ क्यारेक्टर यहाँनिर उनको थियो भनेर चाहिँ हामीले यहाँनिर भन्ने हो। यसको लागि व्याख्या गर्ने बेलामा मिसेस याङ भनेको चाहिँ was a mix of humour होइन, 50 वर्षकी थिइन् होइन, एकदम राम्रोसँग बोल्थिन्, अनि त्यस पछाडि एकदम एकदम फनी टाइपकी थिइन्, एकदम हँसिरी टाइपकी मुहारकी थिइन्, अनि त्यस पछाडि प्याच्च केही कुरा मनमा लाग्यो भने ट्याक्क भनिदिने टाइपकी थिइन् होइन। अनि त्यस पछाडि के गरिन् त भन्दाखेरि उनले के गरेको थिइन् भन्दाखेरि कथामा चाहिँ त्यो जुन हाम्रो मुख्य पात्र छ जुन गाउँमा गएको त्यो मान्छेसँग एकदम धनी छ कि भने जस्तरी त्यो उनको जुन घर छोडेर जान लागेको घर छ त्यो घरको सामानहरू सबै मागिरहेको थिए कि मागिरहेकी थिइन्। हो यसरी चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि यसरी चाहिँ उनको क्यारेक्टरलाई यहाँनिर डिस्क्राइब गर्ने हो। अब दोस्रो क्वेसनमा जाऊँ होइन। यसमा चाहिँ तपाईँहरूलाई थोरै देखिरहेको होला, तपाईँहरूले कपीमा उतार्दाखेरि चाहिँ यो आधा पेज हुन्छ है मजासँग।
अब बी नम्बरमा सोधिरहेको छ, माथिको प्रश्नको उत्तर बुझ्नुभयो नि होइन? What was the atmosphere of the celebration in Verma family? अब अ डिबल्ड सन भनेको चाहिँ पोसिबली धेरैजनाको फेभरेट कथा होला, तपाईँहरूले यसो बुझेको पनि कथा यही नै होला सायद, किन भन्दा हाम्रो सातवटा कथामध्ये अलिकति सजिलो कथा ए अ डिबल्ड सन छ सरासर बुझ्नको लागि। अरू सबै कथाहरू हुन्छ नि ताइन तुइँको लागेको, मलाई कुनै पनि मन परेको थिएन। अरू कुनै सर मनपर्ने जस्तो छ, अरू सबै के न के जस्ता छन् कि खासै राम्रो छैन। यो अ रिबेल्ड सन भन्ने चाहिँ अलिक इमोसनल टाइपको कथा पनि थियो। एउटा गरिब परिवारको छोरा होइन, जुन छोरा चाहिँ के गर्छ भन्दाखेरि एमबिबिएसमा नाम निकालेर अमेरिकामा गएर पढ्न पाउँछ, तैपनि घरै फर्किन्छ अनि आफ्नै गाउँमा चाहिँ पसल खोल्छ, आमा बुवाको स्याहार गर्छ, आमा मर्छिन्, त्यस पछाडि बुढा बिरामी हुन्छन्, बुवा बिरामी भए पनि उनलाई स्याहार गर्छ, एउटी गाउँकी केटीलाई विवाह गर्छ, विवाह गरेर चाहिँ आफ्नो जीवन एकदम खुसियालीको साथ बिताउँछ। सम्झाउनु भयो कथा? उसको नाम राकेश थियो। यस अफकोर्स मैले नामै भन्न बिर्सेँ। यो कथाको बारेमा त याद छ नि तपाईँहरूलाई होइन? याद छैन भने पनि टेन्सन नगर्नुहोस्, लिटरेचर पढ्ने बेलामा पढ्छौँ हामीहरूले। अब एटमोस्फियर कस्तो थियो भनेर प्रश्नले सोधेको छ, तपाईँहरूले पहिलो वाक्यमा नै यसको उत्तर लेखिदिइहाल्नुहोस्। The celebration was filled with joy and pride. अब कस्तो एटमोस्फियर थियो भन्दाखेरि बर्माको फ्यामिलीमा सेलिब्रेसन भनेको चाहिँ मनाउँदाखेरि भनेर भने हो। अब उसले एमबिबिएसमा नाम निकालेको थियो, त्यही भएर चाहिँ सबै परिवारमा एकदम खुसियालीको माहौल थियो भनेर भने हो यसमा। अनि त्यस पछाडि चाहिँ यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि सेलिब्रेसन चाहिँ के भयो त भनेर भन्दाखेरि एकदम खुसीवाली साथ थियो। राकेशले चाहिँ राकेशको परिवारमा कोही पनि पढ्न पाएको थिएन, तर उसले चाहिँ सिधै एमबिबिएसमा नाम निकालेर अमेरिकामा जान पाउने सुनौलो अवसर पाएको थिए। सबैजना चाहिँ उसको परिवारमा, उसको गाउँ, उसको घरमा भेला भएका थिए होइन। अनि चाडपर्व जसरी एकदम रमाइलो गर्दै होइन, सबैले हलुवा खाँदै एकदम रमाइलो गरिरहेका थिए भनेर यसको उत्तर हामीहरू दिनु पऱ्यो। अब सी नम्बरमा प्रश्न छ। सी नम्बरमा why is marriage beneficial for men? विवाह चाहिँ एउटा लोग्ने मान्छेको लागि, एउटा पुरुषको लागि चाहिँ कसरी लाभदायक बन्न सक्छ भनेर भनेको छ चाहिँ म्यारिज सोसल इन्स्टिट्युसन भन्ने एस्सेबाट सोध्या हो। अब यो चाहिँ यहाँनिर धेरै कुराहरू छन्। विवाह गरिसके पछाडि के हुन्छ भन्दाखेरि विवाह गरिसके पछाडि अब हाम्रो गाउँ ठाउँमा पनि एउटा के छ भनेर भन्दाखेरि भनाइ छ, यो चाहिँ धेरै बिग्रियो, हल्लिँदै हिँड्यो, यसलाई चाहिँ विवाह गरिदिनुपर्छ, बिहा गरे पछाडि बुढीले यसलाई सुधार्छ भन्ने खालको एउटा चलन छ, तपाईँहरूले सुन्नुभएको नि हो। के हो त भनेर भन्दाखेरि विवाहले चाहिँ मान्छेलाई एउटा पुरुषलाई चाहिँ उसको जीवनमा एउटा दिशा देखाउँछ, उस चाहिँ अब उसको जिन्दगीमा चाहिँ एउटा स्टेबिलिटी ल्याउँछ होइन। अब उस्तै किसिमको श्रीमती उस्तै किसिमको छिन् भने त अब भन्न सकिँदैन होइन, जहिलेसुकै झगडा भयो भने त अब झन् नर्क हुन्छ जिन्दगी, केटीको लागि पनि केटाको लागि पनि। तर जे होस् हामीले यहाँ भन्ने बेलामा यसैमा आधारित भएर भन्नु पऱ्यो, हामीले आफूले पुरै नर्मल लजिक लगाएर लेख्नु भएन। जे होस् यहाँनिर चाहिँ हामीहरूले यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि डिरेक्सन दिन्छ, दिशा दिन्छ, उनीहरूको चाहिँ दायित्व उनीहरूलाई सब जिम्मेवार बनाउँछ। हावा भन्दैछन् भने चाहिँ उनीहरूलाई एकदम जिम्मेवारी थप्छ होइन। अनि त्यस पछाडि एकदम लोनलिनेसहरू चाहिँ उनीहरूको अन्त्य गर्छ। अनि त्यस पछाडि एउटा माया बन्धनमा बाँधिसके पछाडि एक्लोपन पनि अलिक कम हुन्छ। यसको उत्तर लेख्नु पऱ्यो। What route did the persona in I was my own route prefer and why? अब I was my own route भन्ने कविता भनेको जुलिया डे बेर्गस भन्ने कविताकारले लेखेकी थिइन्। यो कविता को कसले बुझ्नु भएको भन्नुहोस् त? नबुझ्या भयो म यसको सर र यसो छोटोमा अगाडि भने जस्तै दुई वाक्यमा भनिदिन्छु। बुझ्नु भएको भन्नुपर्छ कि नै भन्नुहोस् त मलाई माइक खोलेर यसको बारेमा, I was my own रुटको बारेमा भनौँ।
दाइ भन्नु न, भन्नु।
म
भन्नु दाइ, भन्नु।
भन्ने भन्ने सर।
सर एक वाक्यमा दुई वाक्यमा यसको भनिदिन्छु है त। I was my own route भनेको कविता चाहिँ कस्तो भनेर भन्दाखेरि लाइक यसमा धेरै धेरै गाह्रा गाह्रा शब्द छन् तर लास्टै सजिलो छ क्या यो। I was my own route भनेको म आफ्नो बाटोमा थिएँ भनेर भनेको। एउटा कुनै ठाउँमा, एउटा कुनै सोसाइटीमा एउटी महिला उनी पितृसत्तात्मक समाजमा बढेकी छिन्, हुर्केकी छिन्। उनी चाहिँ त हुर्के पछाडि तैँले चुलो चौको गर्नुपर्छ, त घरमै बस्नुपर्छ, त बाहिर जान हुन्न, तैँले आफ्नो बुढालाई पति परमेश्वर मानेर पुज्नुपर्छ भन्ने किसिमका नियमहरू भएका एउटा सोसाइटीमा उनी जन्मेकी छिन्। तर उनलाई त्यो समाजमा बनाइदिएका, समाजका पितृसत्तात्मक मान्छेहरूले बनाइदिएका ती नियमहरूमा हिँड्नु मन छैन, म आफ्नो बाटोमा हिँडेँ भनेर भनेको यो मिनिङले के भन्न खोजेको त भनेर भन्दाखेरि म त्यो बाटोमा हिँड्न चाहदिनँ जुन बाटो मेरो लागि पहिल्यै समाजका पितृसत्तात्मक सोच भएका पुरुषहरूले मेरो लागि बनाइदिएका छन्। मैले यस्तो दायित्व फलो गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर मलाई जुन नियमहरूमा बाँध्न खोजेका छन् त्यो नियममा बाँध्नुपर्ने बाटोमा म हिँड्न चाहदिनँ। म आफैले आफ्नो बाटोमा हिँड्न चाहन्छु। आफ्नो बाटोमा भनेको मलाई चाहिँ डिसिजन गर्ने आफैको एउटा अधिकार होस्, म आफ्नै आफ्नै तरिकाले आफ्नो जीवन जिउन सकूँ, म कसैको बन्धनमा बस्न नपरोस्, यस्तो किसिमको बाटोमा म हिँड्न चाहन्छु भनेर चाहिँ उनले भन्न खोजेकी हुन्। कविताको मिनिङ नै यही हो। अब यसको उत्तर के भन्ने त भनेर भन्दाखेरि the persona embraced new path leaving behind the constraints of the past. अब उनले चाहिँ आफ्नो विगतका जुन कन्स्ट्रेन्टहरू छन्, जुन जति पनि होइन बाधा अडचनहरू छन्, ती बाधा अडचनहरू छोडेर एउटा फ्रिडम भनेको स्वतन्त्रता, फ्लेक्सिबिलिटी भनेको चाहिँ फ्लेक्सिबिलिटी भनेको कस्तो भन्दाखेरि सहजता जस्तो होइन, जता मोड्यो उतै मोड्न सकिने टाइपको। Sense of self discovery भनेर भनेको चाहिँ आफ्नो अस्तित्व के हो थाहा छैन उनलाई त्यस्तो समाजमा बस्दाखेरि, त्यही भएर आफ्नो अस्तित्व खोज्नको लागि एउटा आफ्नो फ्रिडम खोज्नको लागि, आफ्नो चाहिँ के भन्छ फ्रिडम भनेको फेरि बिर्सेँ मैले, स्वतन्त्रता खोज्नको लागि त्यो बाटोमा चाहिँ उनी हिँड्न चाहन्छन्। उनी चाहिँ आफूलाई प्याट्रिआर्कियल नर्म्स भनेको चाहिँ, प्याट्रिआर्चल नर्म्स भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि पितृसत्तात्मक नियमहरूमा बाँधेर आफूलाई उनले राख्न चाहँदैनन् है। उनी चाहिँ एउटा फुल जस्तो हुन चाहन्छन्, जुन चाहिँ एउटा तपाईँलाई थाहा छ एउटा फुल भनेको उस्तै वातावरण मिल्यो भने एउटा पत्थरमा पनि फुल्न सक्छ, म त्यस्तो फुल हुन चाहन्छु भनेर यिनले भनेकी छिन् है। What does the world need wisdom more than knowledge in the future? किन संसारलाई, यो माथिको प्रश्नको उत्तर बुझ्नुभयो तपाईँहरूले, केही न केही आइडिया त भयो नि जे होस् होइन, I was my own route भनेको के रहेछ भन्ने बुझ्नुभयो नि अलिअलि त। डिटेलमा चाहिँ हामीले मजासँग पढ्छौँ होइन, एक दिनमा दुईवटा च्याप्टर कभर गरेर भयो भने हामीले सबैलाई एकदम मजासँग पढ्छौँ। तर अहिले जे होस् I was my own route भनेको के बुझियो, को कोले बुझ्नुभयो हात उठाउनु त खै?
सर बुझियो सर, बुझियो, मजाले बुझियो।
ल ल मजाले बुझ्यो भयो, झन् गजब भयो। Why does the world need wisdom more than knowledge in the future? Wisdom भनेको के हो? बुद्धि हो, नलेज भनेको ज्ञान हो। अब नलेज एन्ड विजडम भनेको हाम्रो कसले लेख्या हो? नलेज एन्ड विजडम भनेको Bertrand Arthur William Russell. म ब्याचलर थर्ड इयरमा पुगेँ तैपनि मलाई सब च्याप्टरमा को को लेख्या हुन् भन्ने नाम अझै पनि याद छ। अब यो बर्ट्रान्ड रसलले लेखेको यो एस्सेमा चाहिँ केस विषयको कुरा गरिएको छ भन्दाखेरि किताब पढेर हुँदैन, किताब पढेर मान्छे कहिल्यै पनि बुद्धिमान बन्न सक्दैन। बुद्धि भनेको चाहिँ किताब पढेर होइन, जीवनमा भोगेर जानिने कुरा हो। र अहिलेको संसारमा मान्छेहरू नलेजको पछाडि भाग्दै गर्दा उनीहरूले बुद्धि बिर्सेका छन्। एउटा वैज्ञानिकले एउटा एटम बम बनाउँछ, उसले 12 वर्ष, 14 वर्ष, 18 वर्ष फिजिक्स पढ्छ, ब्याचलर्स पढ्छ, त्यसमा मास्टर्स गर्छ, रिसर्च गर्छ, उसँग ज्ञान टन्नै छ, नलेज टन्नै टन्नै छ, तर उसँग बुद्धि छैन। बुद्धि भनेको यति सामान्य कुरा उसँग छैन, जसले गर्दा उसले एटम बम बनाउँछ। आफ्नो नलेजलाई उसले एटम बम बनाउन प्रयोग गर्छ, जसले लाखौँ मान्छेहरूको ज्यान लिन पछि हट्दैन। मान्छेहरूले चाहिँ आफ्नो बुद्धि कहाँ युज गर्नु पर्यो भनेर भन्दाखेरि रोगहरूको समाधान गर्नका लागि युज गर्नु पर्यो, मान्छेका दुःख कष्टहरूलाई कम हुने तरिकाले तिनीहरूको प्रयोग गर्नु पर्यो। मान्छेहरूले त्यहाँ प्रयोग गरिरहेका छैनन्। नलेज त छ तर विजडम उनीहरूसँग नभएको भएर चाहिँ यहाँनिर अहिले संसारमा मान्छेहरूले दुःख पाइरहेका छन् भन्ने यसको मिनिङ हो। कुरा बुझियो नि यो पनि होइन। अब संसारमा किन विजडम बढी चाहिन्छ नलेजभन्दा भनेर प्रश्न सोधेको छ। विजडमले के हुन्छ त भनेर भन्दाखेरि बुद्धि भयो भने, मान्छेमा बुद्धिमत्ता भयो भने चाहिँ उसले आफ्नो ज्ञानलाई रेस्पोन्सिबल तरिकाले युज गर्छ, जिम्मेवार तरिकाले युज गर्छ। ज्ञान बढेर चाहिँ ज्ञान, मान्छेसँग ज्ञान छ भने सुन्नुहोस् न, एउटा म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। एउटा ह्याकरले चाहिँ ब्याङ्कबाट पैसा चोर्यो। अब ब्याङ्कबाट पैसा चोर्न चाहिँ उसले खतरा नलेज छ नि त, उसँग त नलेज त बवाल छ उसँग, तर उसले आफ्नो त्यो नलेजलाई विजडम युज नगरेको भएर ब्याङ्क चोर्नमा युज गर्यो, उसले चाहिँ त्यो राम्रो काममा युज गरेन। त्यही भएर संसारमा आफ्नो नलेजलाई राम्रोसँग प्रयोग गर्नको लागि विजडम आवश्यक छ नलेज भन्दा पनि। अब what impression did the author have about the library at the Albert Einstein College of भनेर भने अन लाइब्रेरिज भन्ने यो चाहिँ हाम्रो कसले लेखा हो त भनेर भन्दाखेरि अन लाइब्रेरिज कसले लेखा हो? ओलिभर स्याक्सले लेखा हुन्। अब यहाँ चाहिँ यो 2 नम्बर खाले प्रश्नमा कसले लेखा हो लेख्नु पर्दैन, तर लङ क्वेसनमा चाहिँ कसले लेखा हो नि भन्नुपर्छ है। ल यता लाइभ च्याटमा फेरि छुट्टै केटारीको लभ परिरहेको रहेछ, यहाँ पुरा फ्लट हान्दै बसिरहेको। ल how did the famous actress convince the earnest young woman about the love letter भनेर भनेको छ। यो क्वेसन भनेको ए अ म्याटर अफ हस्बेन्ड भन्ने रमाइलो थियो, मलाई याद आयो। अ म्याटर अफ हस्बेन्ड चाहिँ नि एकदम रमाइलो थियो। अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरि फेमस एक्ट्रेसले चाहिँ कसरी अर्नेस्ट यङ वुमेनलाई लभ लेटरको बारेमा कन्भिन्स गरिन् भनेर भने हो। अ म्याटर अफ हस्बेन्ड चाहिँ अब तपाईँहरूलाई एक वाक्यमा दुई वाक्यमा भन्दाखेरि के हो त भनेर भन्दाखेरि एउटा बुढो, जुन बुढो चाहिँ आफ्नै बुढी चाहिँ एकदम सोझी छ भनेर अर्की महिलासँग माया जालमा फसेर उनीसँग चाहिँ माया जालमा फसेर चाहिँ उनीसँग हुन्छ नि लभ अफेयरमा चलिरहेको छ। अनि त्यस पछाडि चाहिँ हाम्रो नाटकको यो कथा होइन। अनि त्यस पछाडि त्यो सोझी बुढीले थाहा पाउन लागि हुन्छन्, तर त्यो जुन महिला छ, जुन फेमस एक्ट्रेस छ, जुन महिलासँग चाहिँ ऊ लभ अफेयरमा परेको छ, जुन केटा छ, त्यो केटाको नाम चाहिँ के हो? हाम्रो केटाको नाम के छ अरे? के छ केटाको नाम? अल्बर्ट हो कि होइन?
Alfred.
Alfred, यस Alfred.
Alfred.
Alfred चाहिँ जुन महिलासँग चाहिँ यहाँनिर मायामा परेको छ, उनले चाहिँ आफ्नो स्किल्सहरू युज गरेर त्यो आफ्नो र त्यो अल्फ्रेडको बिचको जुन लभ रिलेसनसिप छ त्यो बाहिर उनले थाहा पाउन नदिइकन एकदम खतरा खतरा बुद्धि लगाएर उनलाई झुक्क्याउँछे है। अब यही नै हो हाम्रो है यहाँसम्म। अब के भनेर अब यो कसरी चाहिँ लभ लेटरको बारेमा कन्भिन्स गरियो भनेर भन्दाखेरि कसरी चाहिँ अब यहाँ चाहिँ लभ बर्ड्स रहेछ नि हाम्रो चाहिँ च्याट लाइभ च्याटमा लभ बर्ड्सहरू। The famous actress claimed Alfred, केही छैन मेरो लाइभ च्याटले कसैको धर्म गरिरह, कसैले आफ्नो मायाको ट्रु लभ पाइरह। ल
मैले पनि जानु पऱ्यो कि के हो सर?
तिमी होइन, तिमी नजाऊ हो, तिमी उता चाहिँ
सर अब लाइभ चाहिँ हेर्नुपर्छ क्या?
लाइभ नहेर भयो, उनीहरू दुईजनालाई चाहिँ दुईजना छन् त्यहाँनिर कबाबमा हड्डी नबन्देऊ हो। ल अब यहाँ चाहिँ अ म्याटर अफ हस्बेन्डको चाहिँ फेमस एक्ट्रेसले कसरी कन्भिन्स गरेर भनेर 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 यो चाहिँ हामीले वान एक्टले पढ्ने बेलामा मजासँग भनौँला, अहिले चाहिँ मैले भनिनँ है, यसको धेरै छ। अब 5 नम्बर खालि लङ क्वेसन आज पढ्न भ्याइँदैन होला। What are the symbolic eyes, यो चाहिँ अब यो तपाईँहरूलाई आजलाई अब लगभग भयो पनि होला।
आजलाई भयो सर।
अब यो क्वेसनहरू यसो बुझौँ होइन, the half close eye the Buddha and old man is यसको बारेमा अलिअलि बुझिदिउँ होइन। यसो दुई वाक्यमा चाहिँ मैले समरी भनिदिन्छु अनि त्यहाँ पछाडि छोडौँला। The half close eyes of the Buddha and slowly sinking sun भनेको कस्तो, मलाई चाहिँ अब यो चाहिँ नेपाली मान्छेले लेखा हुन्, अझ त लामिछानेले लेखा हुन्, म चाहिँ लामिछाने हो होइन। यो कथाले यसरी कथा लेख्ने मान्छे पनि शङ्कर लामिछाने भन्ने हुन्। अब उनले लेखेको भए पनि अब हाम्रै दाइ परे पर्नु त, कता कताबाट लामिछाने भएपछि बन्धु नै पऱ्यो। तर मैले बुझ्न चाहिँ राम्रोसँग बुझाएको थिइनँ आफैले पनि, लाइक यो त्यस्तो धेरै बुझ्न लायक पनि छैन सर। यो त हामीले पढिनौँ unit the half close eyes of Buddha त यो युनिट 6मा हो कि 7मा हो, युनिट 6मा हो कि 7मा हो, खै a very old man with enormous अगाडि है, यो इम्पोर्टेन्टै हो हुन त। अब यसमा के कुरा छ भनेर भन्दाखेरि विदेशबाट एउटी महिला आएकी छिन् टुरिस्ट, अनि त्यस पछाडि यसमा चाहिँ एउटा के कुरा विवाद छ भनेर भन्दाखेरि यो जुन विदेशबाट आएको मान्छे चाहिँ यो टुरिस्ट चाहिँ महिला हुन् कि पुरुष हुन् भन्ने चाहिँ विवाद छ। तर मैले चाहिँ यहाँनिर महिला भनेरै चलिरहेको छु। किताबमा चाहिँ त्यो पाठ पढ्नुभयो भने तपाईँले कतै पनि थाहा पाउनुहुन्न ती महिला हुन् कि पुरुष हुन् भन्ने, तर महिलाकै रूपमा लेख्दाखेरि मिल्छ, फरक पर्दैन। अनि त्यहाँ पछाडि उनी चाहिँ कहिलेदेखि स्टार्ट भएको हो सर, अनि कतिवटा च्याप्टर सकिसक्नुभयो? च्याप्टर हामीले कति पनि सकेका छैनौँ, हामीले लिट्रेचर सेक्सनको एउटा पनि पार्ट सुरु गरेको छैन, हामीले ग्रामरका टपिक्सहरू पढ्दैछौँ। के के विद्यार्थीहरू चाहिँ ग्रामर त मैले सबै जानेको सर, म आउँदा पनि आउँदिनँ, म चाहिँ लिट्रेचर सुरु अगाडि आउँछु भनेर भनेर बसिरहन्। लिट्रेचर चाहिँ हाम्रो 3-4 दिन पछाडि सुरु हुन्छ, अहिले हामी ग्रामरमै छौँ। क्लासमा तिमीले आजसम्म छुटेको सबै भिडियोजहरू पनि पाउँछौ है त, क्लास जोइन गर्यौ भने। अब यहाँनिर के भनेर भने भनेर भन्दाखेरि अब half close eyes of the Buddha भनेको बुद्धका आधा बन्द गरिएका नेत्र र स्लोली सिङ्किङ सन भनेको डुब्दै गरेका घाम भनेर भनेको। अब यस के भने हो त, योमा रिलिजन किन चेन्ज गरेको भने हो, केसमा भने होइन, कहाँ भन्छ रिलिजन चेन्ज गरेको भने होइन, रिलिजन चेन्ज गरेको भने रिलिजन चेन्ज गरेको भनेको होइन। यस्तो मिक्स भएर आउँछ र मिक्स भएर के मिक्स भएर यो क्वेसन पेपर त ठ्याक्कै एनइबीले काटेको क्वेसन हो कि प्रोभिन्स 3 को अघिल्लो सालको, कहाँ मैले काटेको क्वेसन होइन, यस्तरी नै आउँछ क्वेसन, यहाँ जसरी देखाइरहेको छ त्यस्तरी नै आउँछ, जसरी पनि आउँछ, तिम्रो पाठमै नभएर पनि आउँछ, तिमीलाई सोधिन सक्छ। तिमीलाई पाठमा त्यो कतै दिएकै छैन, त्यो क्वेसन पेपरै छैन, तिमीले पढेकै छैनौ भने पनि, तिमीले पाठ बुझेको छैनौ भने तिमीले आन्सरै गर्न नसक्ने तरिकाले केही जात एउटा शब्द पनि लेख्न नआउने तरिकाले क्वेसन सोधिरहेको हुन्छ कि लिटरेचरबाट। त्यही भएर मैले भनिरहेको इङ्ग्लिसलाई चाहिँ हेलचक्राइ गर्नु हुँदैन भनेर। अब यहाँनिर के छ त भनेर भन्दाखेरि थुप्रै आँखाहरू छन्, थुप्रै नेत्रहरू छन् होइन। प्रोभिन्स 3 भनेको हाम्रो बागमती प्रदेशमा सोधेको फाइनल इयरको अघिल्लोचोटिको एनइबीको पेपर हो कि यो, कम्पलसरी इङ्ग्लिस 2080 81 भनेको अघिल्लो साल final exam question paper of province 3 यही पेपर आएको थियो एक्जाम। अनि त्यस पछाडि अब यो चाहिँ अब कसरी भनौँ, मैले अब एक्सप्लेन गर्न पनि कस्तो कस्तो अड लागिरहेको छ होइन। के हो भनेर भन्दाखेरि उनी चाहिँ नेपाल आएकी हुन्छन्, नेपालमा उनले धेरै कुरा जानेकी छिन् टुरिस्टले। र टुरिस्टलाई डुलाउनको लागि एउटा गाइड छ, त्यो गाइडले चाहिँ उनलाई चोभारको डाँडोमाथिको एउटा गाउँमा लैजान्छ। उनले चाहिँ मैले नेपालको बारेमा धेरै कुरा जानेकी छु, नेपालमा कति राम्रा मान्छेहरू छन्, तर मलाई यो मेरो नेपालको यात्रा मेमोरेबल बनाउनको लागि, यादगार बनाउनको लागि तिमीले मलाई एउटा त्यस्तो दृश्य देखाऊ होइन, त्यस्तो कुरा देखाऊ जसले गर्दाखेरि चाहिँ मेरो नेपालको यात्रा यादगार होस् भनेर भनेको हुन्छ उसले। अब कुन ठाउँमा लैजाने त भनेर उसले टुरिस्ट गाइडले, अनि उसले चाहिँ उनलाई एउटा गाउँमा लैजान्छ। गाउँमा लगेर चाहिँ एउटा पोलियो लागेको बच्चा तिमीलाई लैजान्छ, जुन घरमा चाहिँ त्यो पोलियो लागेको बच्चा चाहिँ के छ भन्दाखेरि शरीर केही पनि चल्दैन, तर उसको आँखा मात्रै चल्छ। त्यो आँखामा चाहिँ के छ, होप छ, उसको आँखामा एकदम पेन छ, दर्द छ होइन। उसको आँखामा चाहिँ आफ्नो शरीर केही पनि चल्दैन, उसको आँखा बाहेक केही पनि चल्दैन, उसको आँखामा चाहिँ एउटा होपफुलनेस छ, उसको आँखामा चाहिँ एउटा सहनशीलता छ। नेपालको बारेमा राम्रै राम्रा कुरा मात्र थाहा भयो कि त्यो टुरिस्ट गाइडलाई नेपाल राम्रै राम्रो छैन, नेपालमा समस्याहरू छन्, नेपालमा गरिब मान्छेहरू छन्, नेपालमा दुःख पाइरहेका मान्छेहरू छन्। तिम्रो देशमा यदि यो पोलियो लागेको बच्चा हुन्थ्यो भने तिम्रो देशमा चाहिँ व्हिलचेयरमा राखेर हिँडाउँथ्यौ अथवा केही गर्थ्यौ, उसलाई चाहिँ एउटा जीवन दिन्थ्यौ, तर यहाँनिर यस्तो तरिकाले पनि कुजिएर बस्नुपर्छ। यसरी चाहिँ उनले चाहिँ त्यो टुरिस्ट गाइडले उनलाई नेपालको त्यो जुन डार्क साइड छ, जुन सफ्ट साइड छ, त्यो साइड चाहिँ देखाउँछ कि टुरिस्टको गाइडले। अनि यही नै कुरा हो यहाँनिर। अब आँखाहरू चाहिँ के के आँखा भनेर भनिरह, अब यी आँखाहरूको बारेमा हेरौँला। अनि त्यस पछाडि an old man with enormous, यो चाहिँ फेरि के छ, यो चाहिँ ताइन तपाईँको यो जुन सपनामा तपाईँहरूले ठ्याक्क के छ भनेर भन्दाखेरि यो कथा, यो तपाईँहरूले सपनामा ठ्याक्क एउटा कुरा देख्नुहुन्छ अनि मिनट पछाडि अर्को कुरा हुन्छ, तर त्यो कुराले सेन्सै बन्दैन नि। हो यस्तै छ यो कथा। यो कथा भनेको चाहिँ हाम्रो फ्यान्टेसीवाला कथा हो, फ्यान्टेसी जनरको कथा हो। फ्यान्टेसी जनरको कथामा केही कुरा पनि रियल हुँदैन। यसमा एउटा बुढो मान्छे जसका पखेटा छन्, ऊ चाहिँ एउटा गाउँ एउटा घरको पछाडि जान्छ। अनि त्यहाँ पछाडि उसले के गर्छ भनेर भन्दाखेरि उसलाई पछि त्यो घरको मान्छेहरूले भेटाउँछन्। भेटाइसके पछाडि कहाँबाट यस्तो यो पखेटा भएको बुढो मान्छे आयो भनेर चाहिँ उसलाई तोडिदिन्छन् कुखुराको खोरमा होइन।
अनि त्यहाँ पछाडि उसलाई चाहिँ के गर्छन्, अब चाहिँ यो स्क्रिन पनि अफ गर्दा पनि भयो। क्लास जोइन गर्नुपर्ने छ भने तपाईँहरूले स्क्रिनमा दिएको लिङ्क राख्नु होला। म चाहिँ अब यो स्क्रिन सेयर चाहिँ अफ गरेर हाम्रो यस पछाडि के थियो, यस पछाडि तपाईँको इङ्ग्लिसको पनि सोधिरहेको रहेछ। एउटा पोइम जसरी सोध्छ है, एउटा पोइम चाहिँ सोध्छ नर्मली, नसोध्न पनि सक्छ। फेरि एउटा पोइम चाहिँ तपाईँहरूलाई 2 मार्क्समा होस् चाहे लङ क्वेसनमा, एउटा पोइम चाहिँ जस्तो ए पोइम त होइन सबैबाट आउँछ, news story writing email writing त त्यहाँबाट यस्तो रहेछ, सोध्यो भने चाहिँ सजिलो भयो। त्यो कथा सुनिदिउँ है त। के भन्छ हाफ के अरे a very old man with inner, अनि घरको बाहिरपट्टि आएको हुन्छ। अनि त्यस पछाडि उनीहरूले चाहिँ कुखुराको खोरमा चाहिँ तोरिदिन्छन् कि यो कस्तो आयो के आयो। अनि उनीहरूको बच्चा पनि बिरामी हुन्छ। यही बुढो मान्छे आएर चाहिँ पक्कै कतै हाम्रो बच्चा त बिरामी भएन भनेर उनीहरूले सोचिरहेको हुन्छन्। अनि आडाकी एउटी यो झारफुक गर्ने हेराउने एउटी आइमे हुन्छ, एस्ट्रोलोजर आइमे हुन्छ, उसले चाहिँ यो शैतान हो होइन, यो चाहिँ माथि के अरे माथिबाट आयो, यो चाहिँ स्वर्गबाट आयो। एन्जल भनेको चाहिँ अब तपाईँहरूले पोजिटिभ तरिकाले एन्जल पनि बुझ्न सक्नुहुन्छ, नेगेटिभ तरिकाले एन्जल पनि बुझ्न सक्नुहुन्छ। यसले चाहिँ तिमीहरूको बिरामी भएको बच्चालाई मारेर लैजान आएको हो भनेर उसले लगाइदिन्छ त्यसै है। अनि त्यहाँ पछाडि उनीहरूले डराएर त्यहाँ पछाडि उसलाई ठकरकै त्यही कुखुराको खोरभित्र तोडेर बस्छन्। ती बुढा मान्छे चाहिँ के हुन् कसो हुन् कसैलाई पनि थाहा हुँदैन, उनले भाषा पनि कसैले बोलाएर पनि बोल्ने थिएनन्। त्यहाँ पछाडि बिस्तारै बिस्तारै चाहिँ त्यहाँ हल्ला फैलिन्छ। हल्ला फैलिसके पछाडि ए यसको घर त यस्तो यस्तो एउटा बुढो मान्छे आयो अरे, अनि त्यो मान्छेका चाहिँ पखेटा खान अरे भनेर मान्छेहरूको जमात बढ्न थाल्छ यहाँनिर। अनि बढिसके पछाडि उनीहरूले फेरि आइडिया कमाउँछन्, भट्टाभट त्यो बुढो मान्छेलाई हेर्न आएको मान्छेहरूलाई चाहिँ के गर्छन् भन्दाखेरि टिकट लगाइदिन्छन्। अनि टिकट काटेर चाहिँ उनीहरूले हेर्न थाल्छन्। टिकट काटेर हेर्दा हेर्दै भर्दा हेर्दै चाहिँ त्यो जुन बुढाबुढी छन् जसको घरको पछाडि चाहिँ त्यो बुढा मान्छे आएको थिए, उनीहरू धनी भइहाल्छन्, झ्यामझुम घर ठडाइहाल्छन्। घर ठडाइहाले पछाडि के हुन्छ त भन्दाखेरि ती मान्छेहरू जुन हेर्न आउँथे उनको घरमा, उनलाई चाहिँ कसैले ढुङ्गाले हान्ने, कसैले चाहिँ त्यो रातो तातो आइरन रडले हान्ने होइन, यो मान्छे किन बोल्दैन, कसैले बोलेको पनि सुन्दैन, किन यसो गर्छ भनेर भन्ने गरिरहेको हुन्छन्। अनि एउटा चाहिँ चर्चको पादरी आउँछ, चर्चको फादर तपाईँहरूलाई थाहा छ होला। अब चर्चको फादर आएर चाहिँ के भन्छ भन्दाखेरि यो मान्छे भगवान् हो कि राक्षस हो त भनेर उनीहरूलाई कन्फ्युजन भइरहेको क्या यहाँनिर। अन्त चर्चको पादरीले के भन्छ भन्दाखेरि उसलाई ल्याटिन भाषामा के के सोध्छ। अनि तपाईँहरूलाई कसैलाई थाहा छ होला थाहा छैन होला, क्रिस्चियन जुन धर्म छ, क्रिस्चियन धर्ममा चाहिँ यो दैवहरूले दैव त के भन्नु मैले फेरि हिन्दू र क्रिस्चियनको शब्दहरू के भन्दाखेरि चाहिँ हाम्रो उनीहरूको क्रिस्चियन किंवदन्तीको जुन गड्सहरू हुन्छन्, गड्सहरूले बोल्ने भाषा ल्याटिन हो भन्ने उनीहरूको कुरा हुँदो रहेछ। उसले चाहिँ ल्याटिनमा के के कुरा गर्छ, यो मान्छेले ल्याटिन बुझेन त्यही भएर यो चाहिँ भगवान् पक्कै पनि होइन है, यो चाहिँ के हो थाहा छैन, यो भगवान् चाहिँ पक्कै पनि होइन भनेर त्यो चर्चको फादरले आएर भन्छ। अर्को डक्टर आउँछ त्यो मान्छे के हो भनेर बुझ्नको लागि। डक्टरले चाहिँ यहाँनिर उसको छातीमा सुन्छ, छातीमा सुन्दाखेरि त उसका फोक्सोबाट सुवा सुवा गर्दै सिठी हानिरहेको हुन्छ। ओहो यो त अचम्मै भयो त, यो त विश्वको छैठौँ अजुबा भयो, यसको फोक्सोमा प्वाल परिरह, आवाज त्यसरी बाहिर लिक भयो जस्तो चाहिँ आवाज आइरह, तैपनि यो बाँचिराखेको कसरी भयो भनेर उसले भन्छ। अनि त्यहाँ पछाडि सबैले उसको चाहिँ के हो के आइडेन्टिटी हो कसैलाई पनि मतलब होइन, सबैले चाहिँ आफू आउँछन्, आफूले जाने अनुसार चाहिँ जजमेन्ट दिन्छन्, जान्छन्। अनि त्यो भिडमा बस्नेले कसैले ढुङ्गा हान्छन्, के गर्छन्, उसलाई चोटपटक लाग्छ, के गर्छ होइन, उनले केही पनि रियाक्सन दिइरहेको हुँदैनन्। लास्टमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि त्यो गाउँमा अब हेर्नु यहाँ सपना जस्तै कुरा यहाँबाट सुरु हुन्छ। अब त्यो गाउँमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि एउटी स्पाइडर वुमेन आउँछ। स्पाइडर वुमेन भनेको माकुरा जस्तो केटी चाहिँ आउँछ। यो कुराले सेन्स गरिरहेको छैन होला, तर यस्तै नै छ कथा नै। त्यो माकुरा भएको जुन केटी चाहिँ माकुरा बनेको स्पाइडर वुमेन छ, त्यो स्पाइडर वुमेन चाहिँ आफ्नी आमा बुवालाई नमानेको भएर माथिबाट चड्कनी परेर ऊ चाहिँ माकुरो बनेको हुन्छ। अनि ती मान्छेहरूलाई, भिडका मान्छेहरूलाई चाहिँ त्यो बुढोलाई छोडेर अब त्यो माकुरा केटी जुन छ स्पाइडर वुमेन, उतिर चाहिँ सबैको ध्यान केन्द्रित हुन्छ। सबैजनालाई चाहिँ उसलाई चाहिँ सबैजना मान्छेहरू उसको कुराहरू सुन्न जान्छन्। अब यो कुराले के जनाउँछ त भनेर भन्दाखेरि यहाँनिर दुई तिनवटा कुराहरू छन्। अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै उनको हाइप कम हुँदै गए पछाडि बिस्तारै बिस्तारै उनी आफै हिल हुँदै जान्छन् ती बुढा, अनि बिस्तारै एक दिन उडेर जान्छन्। अब यति हो कथा चाहिँ। तपाईँहरूलाई लेजिट मैले सुरुमा जे भनिरहेको थिएँ त्यही लागिरहेको होला होइन। अब त्यो सपनामा चाहिँ एउटा कुरा देखिन्छ, अर्को कुरा देखिन्छ, तर कुराहरूले कसैले पनि सेन्स बनाउँदैन। हो यस्तै यस्तै टाइपको छ यो कथा होइन। अब यो कथामा चाहिँ खास के हो त, सन्देश के हो त, यस्तो अब होइन यो के हो, यो त होइन, यो सपनामा देखे जस्तो कथाले चाहिँ के दिन खोजेको सन्देश भनेर भन्दाखेरि यो कथा चाहिँ तपाईँहरूको कथाहरू कुनै कथाहरू तपाईँहरू हेर्नुहुन्छ भने रमाइला छन्, कुनै कथाहरू चाहिँ साइकोलोजिकल छन्, मान्छेको मनोविज्ञान, जस्तै हाम्रो सेकेन्ड स्टोरी के अरे अरेस्पेक्टेबल वुमेन भन्ने त्यो साइकोलोजिकल कथा हो, मान्छेको मनोविज्ञान उसले के सोचिरहेको भनेर भनिरहेको। कुनै कथा सन्देशमूलक छन्। अब यो कथा चाहिँ तपाईँहरूलाई फ्यान्टसी भन्ने जानराबाट एउटा कथा पार्नको लागि यसरी यो क्वेसन दिएको हो। यसको सन्देश चाहिँ के हो त भनेर भन्दाखेरि मान्छे चाहिँ कसरी इनसेन्सिबल हुन्छन् त कुनै पनि नयाँ कुरामा, मान्छेले चाहिँ कस्तो अमानवीय व्यवहार गर्छन्, कतिसम्म मान्छेहरू गिर्न सक्छन् त आफ्नो मनोरञ्जनको लागि भन्ने कुरा चाहिँ यसले यहाँनिर देखाएको। ती बुढा पखेटा भएका मान्छे के थिए को थिए कसैलाई केही मतलब छैन, भट्टाभट आए सबैले ढुङ्गा फाल्न थाले होइन, के कसो कसैलाई मतलब। अनि त्यहाँ पछाडि मान्छेहरूको जुन जे कुराबाट पनि पैसा कमाउने जुन पैसामुखी नाफामूलक सोच हुन्छ त्यसलाई पनि यहाँ भनेर एउटा बुढा के हुन् को हुन् कसैलाई मतलब छैन, खोरमा तुन्याह होइन, अनि पैसा टिकट माग्या मान्छेहरूलाई मजा पैसा राखेर बेचेर धनी भए, उसलाई अरू केही मतलब छैन, यो कुरा पनि यहाँनिर भन्न खोजेको हो। अर्को कुरा भनेको मान्छेले कति छिटै हैन इन्ट्रेस्टको खोजीमा एउटा कुराबाट ध्यान भड्काएर अर्कोमा पुग्न सक्छ भन्ने कुरा पनि यहाँ भनेको छ। बुढो मान्छे आएका थिए पकेठा भएको, सबै मान्छे घटाघटिकै उनको घरमा आए, अनि एउटा स्पाइडरम्यान आए, ए त आइरे भनेर सर्लगै मान्छेहरू त गए। मान्छे कतिसम्म गिलिबल हुन सक्छ हैन, मान्छेको सोच चाहिँ कतिसम्म कमजोर छ हैन, एउटा कुरा अर्को कुरामा भड्किने टाइपको, यो मनोविज्ञानको पनि यहाँनिर चर्चा गरेको। मैले बुझिरहेको तपाईँहरूले खासै केही बुझ्नु भएको छैन, अब यो कथा त्यस टाइपको छ, तर हामीले डिटेलमा कुरा गर्दाखेरि यो कुरा बुझिन्छ। आजको लागि चाहिँ यति नै गरौँ होला है। आजको क्लास चाहिँ को कोले बुझ्नुभयो? आजको क्लासमा बुझियो के के कुराहरू?
सर बुझेर चाहिँ बुझ्यो। अब तपाईँ नि राम्ररी सुत्नु होला। Good night.
ल, thank you so much everybody.